बाउडरमा चाहिँ दुईटा दुईटै नदेखाउनु होला, किनभने हजुरहरूलाई समस्या पर्न सक्छ बाउडरमा। एउटा हजुरहरू चाहे नागरिकता स्वतः खारिज हुने भन्ने नियम छ नेपालको संविधानमा र त्यो चाहिँ हजुरहरूले त्यहाँबाट यदि हजुरहरू यो हाम्रो रवि लामिछानेको केस पनि, रवि लामिछाने यहाँबाट अमेरिका गएर त्यहाँकै। हेलो नमस्ते गाइजहरू, के साँच्चै इन्डियाबाट नेपालीहरूलाई निकाल्न लागेको हो त? हजुरहरूलाई यही लागेको होला, तर यो खासमा हजुरहरूले के हो कस्तो हो भन्ने बुझ्न चाहनुहुन्छ भने यो मेरो भिडियो पुरा लास्टसम्म हेर्नुहोला, किनभने म यसमा केही जानकारी दिनेछु हजुरहरूलाई। मेरो चाहिँ युट्युब च्यानल हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र बेल आइकनमा थिचिदिनु होला। यस्तै यस्तै भिडियो म ल्याएर आउनेछु। हजुरहरूलाई कन्फ्युज भएको होला, कतिपय मिडिया कतिपय युट्युब क्रिएटरहरूले हजुरहरूलाई हालेको होला नेपालमा नेपालीहरू इन्डियामा बसोबास गर्ने लाखौँ नेपालीहरू अहिले इन्डियाबाट निकाल्दैछ, इन्डियाले निकाल्दैछ भन्ने पनि हजुरहरूलाई लागेको होला। यो कतिको सत्य हो कति असत्य हो हजुरहरूले जान्न चाहनु भएको होला र हजुरहरूलाई मनमा खुल्दुली पनि लागेको होला, यो हो होइन के हो भन्ने कुरा। यो चाहिँ खासमा के हो भनेपछि इन्डियाले अहिले नयाँ नियम ल्याएको छ र नयाँ नियममा चाहिँ यो दोहोरो नागरिकता विदेशीहरूलाई आफ्नो देशमा अवैध इलिगल हिसाबले बसेका, मतलब कुनै आपराधिक क्रियाकलाप बढिरहेको कारणले चाहिँ यो नयाँ नियम ल्याएको हो र नेपालीको लागि पनि यो नयाँ नियम लागू गरेको छ र कति मात्रामा गरेको छ कति मात्रामा गरेको छैन हजुरहरूलाई म भन्नेछु। किनभने यो चाहिँ हजुरहरूले इन्डियन नागरिकता पनि लिनुभएको छ, इन्डियन आधार कार्ड, इन्डियाको चाहिँ यो लाइसेन्स भयो अनि प्यान कार्ड लिनुभएको छ भने हजुरहरूलाई कुनै पनि समस्या हुने छैन र हजुरहरूले चिन्ता मान्नुपर्ने कुरा पनि केही छैन। किनभने यो चाहिँ इन्डियाको केही इन्डियन नागरिक इन्डियामा बस्ने को लागि र इन्डियामा केही यो सिम कार्ड भयो, ब्याङ्क एकाउन्ट भयो, यस्तै यस्तै खोल्नको लागि सजिलो होस् भनेर बनाएको हो। र खास इन्डियन नागरिकको लागि चाहिँ हजुरहरूले पासपोर्ट अनि भोटिङ कार्ड पासपोर्ट बनाउनु भएको छ भने हजुरहरूलाई केही समस्या पर्न सक्छ र हजुरहरूले कसरी बच्ने के गर्ने भन्ने कुरा पनि म हजुरहरूलाई सिकाउनेछु। र यसमा चाहिँ हजुरहरूले अलि ध्यान दिनुपर्ने कुरा के छ भने हजुरहरूले भोटिङ कार्ड चाहिँ लिनुभएको छ अनि हजुरहरूले पासपोर्ट बनाउनु भएको छ भने हजुरहरूलाई समस्या पर्नेछ र हजुरहरूले नेपालको पनि नागरिकता लिनुभएको छ, नेपालमा पनि पासपोर्ट बनाउनु भएको छ, हजुर नेपालको सबै प्रमाण छ, हजुरहरूलाई भोटिङ कार्ड छ भने हजुरहरूलाई केही समस्या पर्नेछ। त्यही भएर हजुरहरूलाई कुनै पनि समस्या केही छ भने पनि हजुरहरूले एकदम ध्यान दिएर एकदम राम्रोसँग गर्नु, कुराकानी गरेर पुलिसहरूलाई सम्झाउनु होला यस्तो उस्तो भनेर। हजुरहरूले पासपोर्ट र आधार कार्ड, पासपोर्ट अनि पछि तपाईँको भोटिङ कार्ड हजुरसँग छैन भने चिन्ता मान्नुपर्ने कुरा केही छैन। अहिले चाहिँ हाम्रो बाहिरी देश पाकिस्तान, बङ्गलादेश अनि श्रीलङ्का यस्तै यस्तै अरू धेरै ठाउँका मान्छेहरू पनि आएर इन्डियामा बसिरहेका छन् इलिगल हिसाबले र उनीहरूलाई नियन्त्रण गर्नको लागि चाहिँ उनीहरूलाई आफ्नो देश पठाउनको लागि र केही आतङ्कवादी हमला नहोस् भनेर आफ्नो देशलाई सुरक्षा गर्नको लागि उनी यो चाहिँ नियम ल्याएको हो। र यदि हजुरहरू नेपालबाट इन्डिया कमाउनु जानुभएको छ भने हजुरहरूलाई खासमा बाउडरमा चाहिँ चेक हुन्छ र हजुरहरूले नागरिकता कुनै पनि नेपाली एउटा चाहिँ यदि हजुरहरूसँग दुइटै छ भने हजुरहरूले बाउडरमा चाहिँ दुइटै नदेखाउनु होला, किनभने हजुरहरूलाई समस्या पर्न सक्छ बाउडरमा। एउटा हजुरहरू चाहे इन्डिया जानुभएको छ, इन्डियातिर आधार कार्ड इन्डिया जानुभएको छ भने नेपाली पनि नागरिकता र आधार कार्ड दुइटै नदेखाउनु होला, त्यसो भयो भने अलिक समस्या पर्छ। र हजुरहरूले एउटा देखाउनु होला, जे भए पनि दुइटै छ तर केही चिन्ता मान्नु पर्दैन, एउटा देखाउनु होला, आधार कार्ड देखाउनु होला या त नेपाली नागरिकता देखाउनु होला। यदि हजुरहरूलाई इन्डियामा बस्नु भएको छ र इन्डियामा हजुरहरूलाई कुनै हजुरहरू मेरो भिडियो हेर्नुहुन्छ त्यत्तिकै गइहाल्नुहुन्छ, भिडियो हेर्नुहुन्छ जानुहुन्छ, प्लिज हजुरहरूले मेरो भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नुहोला र हजुरहरूले बेल आइकनमा थिचेर मलाई चाहिँ सपोर्ट गर्नुहोला। म यस्तै यस्तै भिडियो पनि ल्याउने। सोधपुछको लागि पुलिसले या कुनै व्यक्तिले इमिग्रेसनले कसैले पनि हजुरहरूलाई छोप्यो भने हजुरहरूले चिन्ता मान्नुपर्ने केही छैन। हजुरहरू के को लागि आउनु भएको हो, कसरी आउनु भएको हो र के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, आफ्नो डिटेल एकदम राम्रोसँग दिनुहोला, नआत्तिनुहोला, हजुरहरूलाई केही पनि हुने छैन। हजुरहरूलाई यति म यस्तो चिज गर्न आएको, हजुरहरू स्टुडेन्ट भिसामा पढ्न आउनु भएको छ कि हजुर काम गर्न जानुभएको छ कि हजुर घुम्न जानुभएको छ, त्यो चाहिँ कुरा भन्नुहोला। र भनिसकेपछि उसले चाहिँ केही दिन केही समय सोधपुछ गरेर हजुरहरूलाई केही समस्या पनि पर्ने छैन र हजुरहरूलाई छोडिदिनेछ। हजुरहरूले एकदम आत्तिनु पर्ने, घबराउनु पर्ने केही पनि समस्या त्यस्तो केही पनि छैन। र खासमा के हो भने हजुरहरूले यदि इन्डियाको भोटिङ कार्ड र पासपोर्ट बनाउनु भएको छ भने नेपालमा कुनै पनि नेपालीले विदेशमा बसेर उहाँ त्यस ठाउँको नागरिक भइसकेपछि वा त्यस ठाउँमा बसेर त्यसको नागरिक भइसकेपछि नेपालको नागरिकता स्वतः खारिज हुने भन्ने नियम छ नेपालको संविधानमा। र त्यो चाहिँ हजुरहरूले त्यहाँबाट यदि हजुरहरू इन्डियाको नागरिक भइसक्नु भएको छ, हजुरहरूसँग पासपोर्ट र हजुरहरूसँग भोटिङ कार्ड छ भने हजुरहरू नेपालमा जग्गा जमिन कुनै चिज पनि किन बेच गर्दाखेरि हजुरहरूलाई अलिक समस्या पर्नेछ। र हजुरहरूले त्यहाँ भएको यदि हजुरहरूलाई इन्डियामा कमाउनु भयो, हजुरहरूले काम गर्नुभयो र त्यहाँबाट हजुरहरूले नेपालमा आएर अब इन्डियामा जाँदैन भन्ने कुरा हजुरहरूलाई लाग्छ भने नेपालको एम्बेसीमा गएर मैले चाहिँ इन्डियाको नागरिकता त्यागेँ र म नेपालमै बस्छु भनेर त्यहाँको त्यो पासपोर्ट अनि पछि भोटिङ कार्ड त्यागेर हजुरहरू चाहिँ नेपालमा पुनः फेरि नागरिकता लिनुपर्छ। हजुरहरूलाई थाहै होला यो हाम्रो रवि लामिछानेको केस पनि। रवि लामिछाने यहाँबाट अमेरिका गएर त्यहाँकै ग्रिन कार्ड लिएर अनि त्यहाँकै नागरिक भइसकेपछि पुनः फेरि नेपालमा आएर उहाँले पुनः नागरिकता नलिएको कारणले उहाँलाई 24 घन्टाका लागि हजुरहरू मेरो भिडियो हेर्नुहुन्छ त्यत्तिकै गइहाल्नुहुन्छ, भिडियो हेर्नुहुन्छ जानुहुन्छ। प्लिज हजुरहरूले मेरो भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नुहोला र हजुरहरूले बेल आइकनमा थिचेर मलाई चाहिँ सपोर्ट गर्नुहोला। म यस्तै यस्तै भिडियो पनि ल्याउनेछु। नेपालको नागरिक विहीन, नेपालको नागरिकता, नेपालको कुनै पनि चिज विहीन बनाएको थियो। हजुरहरूलाई पनि त्यस्तै पर्न सक्छ र हजुरहरूले ध्यान दिनुहोला र एकदम ध्यान दिएर एकदम आफ्नो हजुरहरूलाई थाहा पनि भइसक्यो, योभन्दा अगाडि थाहा पनि थिएन होला, हजुरहरूले केही न्युज पनि हेर्नुभयो होला, त्यस्तो हुन्छ। र खासै हजुरहरूलाई केही समस्या त्यस्तो इन्डियामा कतिपय न्युजहरूले हजुरहरूलाई भनेको पनि सुन्नुभएको होला कि अब नेपालीहरूलाई भगाउँछ इन्डियाबाट, यस्तो उस्तो खादा अलिअलि आधा आधा न्युज पनि बनाएर पनि हालेको छ, किनभने उनीहरूलाई भ्युज पाउनको लागि हो। हजुरहरूले टेन्सन केही नलिनु होला र एकदम राम्रोसँग सेफको हिसाबले काम गर्नुहोस् र हजुरहरूको फ्यामिली हजुरहरू आत्तिएर त्यहाँ छोडेर आउने काम यस्तो, हामी त ओहो हामीलाई त अब जेल हाल्छ यस्तो, हजुरहरूले केही टेन्सन लिनुपर्ने छैन। र हजुरहरूलाई धेरै गाह्रै नै छ भने हजुरहरूले नेपालको एम्बेसी छ, नेपालको एम्बेसी दिल्लीमा छ, दिल्ली चाहिँ नयाँ दिल्लीमा, त्यहाँ चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र हजुरहरूले कुनै पनि समस्या छ भने त्यहाँ सम्पर्क गर्नुहुन्छ, सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोको लागि हजुरहरू मेरो लाइभ, मेरो भिडियो हेर्दै राख्नुहोला। धन्यवाद।